हेलो प्यारो साथीहरू, मेरो मुटुको टुक्राहरू हेर्नु, बुढी अजयले चाहिँ आज आफ्नो भान्सामा बब्बालै मिठो कुखुराको मासु पकाउँदैछ। धनियाँ र मरमसला सबै राखेर गदगद गदगद उमालेर यसरी पकाएर अब चाहिँ सर्लाम सर्लाम भात खाने हो कुखुराको मासुसँग। कालो दाल पनि बनाएको छु अनि सुकुटी र इस्कुस पनि छ ल साथीहरू, टक्क पारेर खाइहाल्ने भनेर दामी पाराले बनाएको छु। यस्तो मिठो तरिकाले गद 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 गरेर पाक्दैछ। ल हेर्नु, यहाँ चाहिँ पाक्दैछ राँगाको आगोमा सेकाएको सुकुटी र इस्कुस। यस्तो दामी पारेर चाहिँ उलाउँछु अब। यसको हल्का ग्रेभी बनाउँछु ल। उता कुखुराको मासु पनि छ, यसलाई चाहिँ म ग्रेभी मात्र बनाएर खाने हो। यस्तो दामी तरिकाले ल हेर्नु कस्तो राम्रो देखेको छ, बास्ना पनि मजाले आएको छ। हेलो नमस्ते साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। तपाईँहरू समक्ष अर्को भिडियो लिएर म आज उपस्थित भइसकेको छु। सम्पूर्ण साथीहरूलाई चाहिँ नयाँ वर्ष 2025 है, 2025, 2025को धेरै धेरै शुभकामना। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा छ, राम्रोसँग मनाउनुहोस् यो इङ्ग्लिस न्यु इयर चाहिँ है, राम्रोसँग सेलिब्रेसन गरौँ। यो न्यु इयरले चाहिँ हामी सबै देश विदेशमा भएको नेपालीहरूलाई, सम्पूर्ण दाजुभाइहरूलाई सधैँ खुसी दियोस् भन्न चाहन्छु। र यो न्यु इयर आज चाहिँ मैले यहाँ चिकनको एकदमै राम्रो ग्रेभी बनाएको छु, धनियाँ सनियाँ राखेर टक्क परेको पिरो रातो खोर्सानी पिसेर हालेर है। यहाँ चाहिँ बेथुको साग भइहाल्यो, यो सुकुटी र इस्कुस, यहाँ कालो दाल घिउ राखेर बनाएको, यहाँ लोकल चामलको भात। यति भन्दै आजको भिडियो चाहिँ म तातो तातै सुरु गर्न चाहन्छु। सेलाएपछि यो फेरि आफूलाई चाहिँ कस्तो छ भने बानी नराम्रो, सेलाएपछि खाएको र नखाएको एउटै हुन्छ। अब चाहिँ म खान सुरु गर्छु ल। ल लिएँ ल साथीहरू। कस्तो मिठो भएछ। चखाइदिनु भयो। दामी दामी दामी। यो हो नि त तरिका। पखेटा। यस्तो स्वादिलो तिखर टक्क परेको, धेरै बाक्लो पनि छैन, धेरै पातलो पनि छैन, ठिक्कको क्या झोल। ओहो।
ब्रोइलरको मासु पनि कहाँ मिठो हुन्छ भन्छ, किन मिठो नहुनु, हेर्नु न कस्तो मिठो हुन्छ, दामी हुन्छ नि। बनाउने मान्छेको सिपमा भर पर्छ मिठो हुने नहुने। यताबाट सुकुटीको पनि हरहर बास्ना आइरहेछ। सुकुटी त्यस्तै स्वादिलो।
इस्कुस र सिकुटीको ग्रेभीसँग चाहिँ एकदम मिठो। कस्तो मिठो, ठुलो चोक्टा भएछ। ठुलो चोक्टा भएर चपाउनै गाह्रो भयो, मुखभरिको भयो। इस्कुससँग साध्यै मजाले स्वादले भात खाइयो है। मासुको झोल पनि त्यस्तै ट्वाक्क भएछ, यम्मी चुम्मेश्वरी। दाल पनि त्यस्तै मिठो, एकदम सफाचट गरेर मजाले खाएँ है। र आजको भिडियो चाहिँ कस्तो भएको छ है, तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला भन्न चाहन्छु। र मेरो सम्पूर्ण भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै मेरो भिडियोमा जोडिराख्नुहोस्, मेरो फ्यामिलीमा आबद्ध भइराख्नुहोस् र तपाईँलाई धेरै धेरै welcome गर्दै लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। तल बेल आइकन छ, बेल आइकन पनि बजाइदिनु होला भन्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजको भिडियो चाहिँ बिदा हुन चाहन्छु ल। Bye bye.